निर्माण भन्नाले के को बारेमा हामी अहिले बुझ्छौँ है। ल पहिलो चाहिँ हेर्नु त, अब पहिलो निर्माण सामग्री भनेको चाहिँ के हुन्छ त, अब सिमेन्टको बारेमा हामी पहिलो बुझ्छौँ है। ल पहिलो सिमेन्ट भनेर हेर्नुहोस्। ल अब सिमेन्ट भनेको के हो त, पहिला यसको परिभाषा दिँदाखेरि हामीले के बुझ्ने त है, इक्जाममा हामीलाई क्वेसन सोधिरहन्छ सिमेन्ट कस्तो मेटेरियल हो त, के कामको लागि प्रयोग गरिन्छ भनेर है। के कामको लागि प्रयोग गरिन्छ त, बाँध्ने पदार्थ हो नि त, बेन्डिङ मेटेरियल हो हैन। एक दुईटा निर्माण सामग्रीलाई, दुई वा दुईभन्दा बढी निर्माण सामग्रीलाई एक आपसमा बाँध्ने काम गर्छ है। अब यहाँनिरबाट तपाईँलाई एउटा एमसिक्यू सोध्न सक्छ, के सोध्न सक्छ भने सिमेन्ट कस्तो मेटेरियल हो भन्यो भने के भन्ने त, बाँध्ने पदार्थ रहेछ, बेन्डिङ गर्ने है। ल दुई वा दुईभन्दा बढी पदार्थहरूलाई के अरे निर्माण सामग्रीहरूलाई होइन, ल यसमा पनि लेखेको छ त्यही हेरौँ त। सिमेन्ट एउटा के हो त, बेन्डिङ पदार्थ हो जुन पानीसँग मिसाउँदाखेरि चिल्लो भई कडा हुने गर्दछ र अन्य निर्माण सामग्रीहरूलाई चाहिँ के गर्छ त, एक आपसमा बाँधेर संरचना बनाउँछ भने त्यस्तो किसिमको निर्माण सामग्रीलाई हामी के भन्छौँ त, सिमेन्ट भनिन्छ भनेर भन्नु पर्यो है। अब तपाईँले अन्य तरिकाबाट पनि परिभाषा यसको दिन सक्नुहुन्छ होइन। हो त्यो कुराहरू भयो। जे होस् के हो त, यो समग्रमा के बुझ्नु पर्यो भने एउटा चाहिँ बेन्डिङ मटेरियल रहेछ, के त, सिमेन्ट है, जसले के काम गर्छ त, दुई वा दुईभन्दा बढी निर्माण सामग्रीहरूलाई एक आपसमा बाँध्ने काम गर्छ भनेर बुझ्नु पर्यो है। ल त्यसपछि अब यो सिमेन्ट निर्माण प्रक्रियाको बारेमा हामीले बुझ्नु पर्यो। सिमेन्ट भनेको के बुझ्यौँ त, बेन्डिङ पदार्थ भनेर बुझ्यौँ होइन। अब यसको निर्माण प्रक्रियाको बारेमा बुझ्नु पर्यो है। ल हेर्नु त, पहिला चाहिँ के गर्ने रहेछौँ त, हामीले कच्चा पदार्थहरू र मेटेरियलहरूलाई कलेक्सन गर्ने रहेछौँ पहिला है। अब कच्चा पदार्थहरूभित्र के के पर्दो रहेछ त हेर्नु त, यो एकदम इम्पोर्टेन्ट छ है इक्जामको उसको लागि। र मेटेरियलहरू हेर्दाखेरि चुना हुन्छ, सिलिका हुन्छ, एल्युमिना हुन्छ होइन, र अन्य हुन्छ, फेरि अक्साइड, म्याग्नेसियम होइन, र अन्य भनेर बुझौँ न। अब यसको पर्सेन्टेज कति हुन्छ, सिलिका कति हुन्छ, एल्युमिना कति हुन्छ, अहिले एकछिनमा हामी बुझ्ने नै छौँ होइन। र त्योभन्दा अगाडि चाहिँ हामीले कच्चा पदार्थहरू चाहिँ पहिला त जम्मा गर्नु पऱ्यो नि त निर्माण प्रक्रियामा चाहिँ, सिमेन्ट उत्पादन गर्दाखेरि भनौँ न। त्यसमा चाहिँ सबभन्दा मेन भनेको चुना बढी चाहिने होइन, त्यसपछि सिलिका, त्यसपछि एल्युमिना होइन, अब अन्य अन्य यी तत्त्वहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो त, पहिला जम्मा गर्नु पऱ्यो है। त्यसपछि के गर्नुपर्छ त, मिक्सिङ गर्ने काम भनेर। ल अब यो दुईटाबाट तपाईँलाई अब्जेक्टिभ क्वेसन चाहिँ कस्तो खालको सोध्न सक्छ भने कच्चा पदार्थहरू के के हुन् भन्यो भने त माथि कुरा आइ नै हाल्यो होइन। अब यसलाई चाहिँ मिक्सिङ गर्नु पऱ्यो। मिक्सिङ भनेको चाहिँ कुन मिलमा गरिन्छ त भनेर धेरैचोटि सोधेको छ है। कुन मिलमा गर्ने रहेछ त हामीहरू त, मिक्सिङ भनेको चाहिँ यी सबै तत्त्वहरूलाई, कुन यी त, यी माथिका यी है, चुना, सिलिका, एल्युमिनाहरूलाई चाहिँ हामीले कुन मिलमा त, बल मिलमा मिसाइन्छ भनेर बुझ्नु पर्यो है। अब तपाईँलाई यहाँनिर कुन मिलमा मिसाइन्छ भनेर क्वेसन आउन सक्छ, कुन मिलमा मिसाइन्छ भनेर। ए नम्बरमा तपाईँलाई राइस मिल दिन सक्छ होइन, बी नम्बरमा तपाईँलाई चाहिँ बल मिल दिन सक्छ होइन, अब सीमा चाहिँ अन्य मिल दिन सक्छ होइन, जस्तो रोटरी किल्न दिन सक्छ, रोटरी किल्न दिन सक्छ, डीमा चाहिँ माथिका सबै भनेर दिन सक्छ। अब जे दिए पनि हामीले के थाहा पाउनु पर्यो त, थ्योरी क्लियर हुनु पर्यो पहिला, बल मिल भनेर है। बल मिलमा के गरिन्छ त, मिक्स गरिन्छ, के त, कच्चा पदार्थहरू, के को त, सिमेन्टको, सिमेन्ट उत्पादन गर्नको लागि चाहिने र मेटेरियलहरू भनेर भन्नु पर्यो है। र त्यसपछि अब के गर्यौँ त, मिक्स गरिसकेपछि अब तताउने है, त्यसलाई चाहिँ जलाउने भनेर, तताउने भनौँ न, हिट गर्ने है। ल त्यसको लागि चाहिँ कुन मिलमा गरिन्छ भनेर आउँछ है। यो सबैबाट क्वेसन सोधिसकेको छ, ध्यान दिनु होला। अब रोटरी किलमा तताउने भनेको छ, कुनमा तताउनु पर्यो त, रोटरी किल्न, किल्न भनेको भट्टी है। ल यो रोटरी भन्ने है, रोटरी भन्ने किल्नमा हामीले के गर्नुपर्ने रहेछ त, तताउनु पर्ने रहेछ। अब त्यसको लागि टेम्परेचर कति चाहिन्छ भनेर पनि क्वेसन सोध्न सक्छ है। 1400 देखि 1500 डिग्री सेल्सियस तापक्रममा तताइने रहेछ। तताउने त रोटरी किलमा तताउने होइन, त्यसको तापक्रम कति चाहिन्छ भनेर आउन सक्छ, 1400 देखि 1500 भनेर है, 1400 डिग्री सेल्सियसदेखि 1500 डिग्री सेल्सियससम्म चाहिने रहेछ है। ल अब मिक्सिङ केमा गर्ने, तताउने केमा भनेर तपाईँलाई क्वेसन आयो भने अब कन्फ्युजन नहुने है, रोटरी किल्न माथिको बल मिल है। ल त्यसपछि अब त्यो तताउँदाखेरि के हुन्छ त, रासायनिक प्रतिक्रिया भई त्यहाँ प्रक्रिया हुन्छ। त्यसपछि भनेको 0.3 देखि 2.5 सेन्टिमिटरसम्म व्यास भएका डल्लाहरू बन्छन् है, डल्लाहरू यस्ता बन्छन् हो। अब यी डल्लाहरूलाई अब के गर्ने हो त, हामीले पिस्ने हो है। पिसेर जुन हाम्रो मसिनो डस्ट धुलोमा प्राप्त हुन्छ नि सिमेन्ट, तपाईँले सबैले बोरामा सिमेन्ट देख्नु भएको छ सबैले होइन, त्यो छ। अब यहाँ के भयो त, डल्लासम्म आयो है। अब यी डल्लाहरूलाई के गर्ने त, अब पिस्ने है। अब केमा जलाउने भन्यो भने केमा तताउने अथवा भन्यो भने केमा त रोटरी किलमा हैन। अब त्यो तताइसकेपछि रासायनिक प्रक्रिया प्रतिक्रिया 0.5 सेन्टीसम्मका व्यास भएका डल्लाहरू बन्छन्। अब ती डल्लाहरूलाई हामीले अर्को मिलमा लगेर पिस्नुपर्छ है। त्यो के भन्यो भने त पिस्ने ग्राइन्डिङ केमा गरिन्छ भन्यो भने ट्युब मिलमा हामीले के गर्दा रहेछौँ त पिस्दा